नेपाल र भारतबीच छिमेकी राष्ट्रको सम्बन्ध मात्रै छैन, यी दुई देशको रहनसहन, पहिरन, संस्कृति, धर्म इत्यादि कुराहरू पनि मेल खान्छ। बलिउडको अन्तर्राष्ट्रिय बजार मध्ये नेपाल पनि एक हो। नेपालमा हिन्दी सिनेमा, हिन्दी सिरियलहरू हेर्नेको संख्या अधिक छ। नेपाली मनोरञ्जन क्षेत्र भारतमा फैलन सकेको छैन, तर भारतको मनोरञ्जन क्षेत्रका दर्शकहरू नेपालमा उल्लेख्य मात्रामा छन्। नेपाली मनोरञ्जन क्षेत्रबाट भारतमा आफ्नो परिचय फराकिलो बनाउने होड पनि पहिलेदेखि आजसम्म निरन्तर छ। नेपाली मूलका धेरै फिल्मकर्मीहरूले बलिउडलाई आफ्नो कर्मथलो बनाएका छन्। तिनमै पर्छन् आफ्नो प्रतिभाले भारत विशेष गरी बलिउडमा नाम कमाउन सफल नेपाली मूलका कलाकारहरूमध्ये केहीको कुरा आज हामी गर्दैछौँ। माला सिन्हा अर्थात् अल्दा सिन्हा। अभिनेत्री माला सिन्हा अर्थात् अल्दा सिन्हाको जन्म सन् 1936 मा नेपाली क्रिश्चियन परिवारमा भएको थियो। बंगाली चलचित्रबाट अभिनयमा पाइला चालेकी उनले केही हिन्दी फिल्महरूमा अभिनय गरिन्। तत्पश्चात चर्चित नेपाली फिल्म माइती घरमा अभिनय गरिन्। उनी साहसी महिला र महिला सिनेमाका मसाल वाहकका रूपमा पनि परिचित थिइन्, कारण उनले त्यो समयमा महिला केन्द्रित र अनकन्भेन्सनल भूमिका निभाएकी थिइन्। अभिनेत्री माला सन् 1958 देखि सन् 1965 की सबैभन्दा बढी पारिश्रमिक लिने अभिनेत्री पनि थिइन्। नेपालबाट उनीहरू पश्चिम बंगालमा बसाई सरेर गएका थिए। वास्तविक नाम अल्दा भए पनि कलकत्ता, हाल कोलकातामा स्कुल पढ्दा साथीहरूले डाल्डा घिउ भनेर जिस्काउन थालेपछि उनले बेबी नजमाको नामबाट बाल कलाकारका रूपमा काम गरेकी थिइन्। तर पछि फेरि उनले नाम परिवर्तन गरिन् र माला सिन्हा भइन्। उपरान्त उनी सोही नामबाट प्रख्यात भइन्। डेनी डेन्जोङपा। सन् 80 र 90 को दशकका बलिउडका खुङखार खलनायकको रूपमा आफ्नो परिचय स्थापित गर्न सफल अभिनेता ड्यानी डेन्जोङपा पनि नेपाली मूलका हुन्। केही नेपाली चलचित्र सहित साइनो नामक हिट नेपाली चलचित्रमा उनको अभिनय र गायनको प्रशंसा आज पनि हुन्छ। थुप्रै नेपाली गीतहरूमा आफ्नो स्वर समेत दिएका ड्यानी नेपाली मूलका हुन् भन्ने धेरैलाई थाहा छ। यद्यपि उनी सिक्किमका हुन्, भारतीय नागरिक हुन्। उनको वास्तविक नाम छिरिङ चिन्जो डेङजोङपा हो। तर अभिनेत्री जया बच्चनले ड्यानीलाई उनको नाम लामो र उच्चारण गर्न गाह्रो हुने भन्दै ड्यानी राख्न सुझाव दिएकी थिइन्। त्यस पश्चात उनले ड्यानी डेन्जोङपा राखेका हुन् भनिन्छ। ड्यानी सन् 1948मा सिक्किममा जन्मिएका हुन्। बाल्यकाल सिक्किममै बिताएका उनी उच्च शिक्षाका लागि दार्जिलिङ गएका थिए। भारतीय सेनामा नाम निकालेका उनलाई आमाले हिरो बने सबैले चिन्छन् भनेपछि उनी भारतीय पुना फिल्म्स इन्स्टिच्युटमा अभिनयमा डिप्लोमा गर्न गए। लवज र आफ्नो स्वरूपका कारण उनले बलिउड प्रवेश गर्न निकै मेहनत गर्नु परेको थियो। उनले सन् 1972मा रिलिज भएको चलचित्र जरुरतबाट बलिउडमा डेब्यू गरे। सोही वर्ष उनले अभिनेत्री जयाको सहयोगमा अर्को चलचित्र मेरे अपनेमा काम गर्ने मौका पाए। यद्यपि उनलाई चलचित्र धुन्धले बलिउडमा स्थापित गरायो। कान्छीलाई घुमाउने काठमाडौँ सहर, हिउँभन्दा चिसो लगायत गीत गाएर नेपाली सांगीतिक क्षेत्रमा ड्यानीले चर्चा कमाएका थिए। यसका साथै उनले बलिउड दिग्गज गायक गायिका किशोर कुमार, आशा भोसले, लता मंगेशकरसँग पनि गीत गाइसकेका छन्। बलिउडका साथै उनले नेपाली, तमिल लगायत चलचित्रमा पनि अभिनय गरेका छन्। बलिउडमा 4 दशक बिताएका ड्यानीले थुप्रै अवार्ड र पुरस्कारहरू प्राप्त गरिसकेका छन्। उदित नारायण झा। सन् 1970 को दशकमा रेडियो नेपालबाट मैथिली लोक गायनबाट सांगीतिक करियर सुरु गरेका गायक उदित नारायण झा अहिले बलिउडका चर्चित र सफल पार्श्व गायक मध्ये एक हुन्। नेपाली सांगीतिक जगतमा करिब दशक बिताएपछि उनी शास्त्रीय संगीतको तालिमका लागि मुम्बई पुगे। मुम्बई पुगेपछि बलिउडमा गीत गाउन सङ्घर्षरत रहे। उदित नारायणले सन् 1980मा बलिउडमा पार्श्व गायकका रूपमा डेब्यू गरेका थिए। चलचित्र 19-20बाट उनले गायकका रूपमा डेब्यू गरेका थिए, जसमा उनले पहिलो कदममै दिग्गज गायक मोहम्मद रफीसँग काम गर्ने मौका पाए। तथापि बलिउडमा उनको यात्रा निकै सङ्घर्षपूर्ण रह्यो। बलिउड गायन क्षेत्रमा प्रवेश गरेको करिब 8 वर्षपछि बल्ल आफूलाई चिनाउन उनी सफल भए। चलचित्र कयामत से कयामत तक चलचित्रको गीत पापा कहते हैं बडा नाम करेगाबाट उनले बलिउड पार्श्व गायकका रूपमा मात्रै आफूलाई चिनाएनन्, पहिलो फिल्म फेयर अवार्ड पनि जिते। सन् 1990मा आइपुग्दा उनले थुप्रै हिन्दी, नेपाली भाषामा गीतहरू गाइसकेका थिए। सांगीतिक क्षेत्रमा उदितको योगदानलाई मध्यनजर गर्दै तत्कालीन राजा वीरेन्द्र शाहले उनलाई सन् 2001मा गोर्खा दक्षिण बाहुबाट विभूषित गरेका थिए। यस्तै भारतीय सांगीतिक क्षेत्रमा पुर्याएको योगदान बापत उनलाई सन् 2009मा भारत सरकारले पद्मश्री र सन् 2016मा पद्मभूषण पुरस्कारबाट सम्मानित गरेको थियो। उदितले नेपाली, हिन्दी सहित तेलुगु, कन्नड, तमिल, मलयालम, बंगाली, भोजपुरी र नेपाल भाषाका गीतमा पनि आफ्नो स्वर दिएका छन्। नेपाल भाषाको गीतमा उदित र दीपा नारायण झाको स्वर रहेको छ। उनी नेपाली बुबा हरिकृष्ण झा र भारतीय आमा भुवनेश्वर झाबाट सन् 1955मा जन्मिएका हुन्। मनिषा कोइराला। नेपालको प्रसिद्ध राजनैतिक नेताको परिवारमा जन्मिएकी अभिनेत्री मनिषा कोइराला बलिउडकी चर्चित र सफल अभिनेत्रीमा पर्छिन्। मोडलिङबाट करियर सुरु गरेकी मनिषाले नेपाली चलचित्र फेरि भेटौँलाबाट चलचित्रमा डेब्यू गरेकी थिइन्। मनिषाले आफ्नो बाल्यकालको आधा समय भारतमा बिताएकी थिइन्। मनिषाले बलिउड डेब्यू भने निर्देशक सुभाष घईको चलचित्र सौदागरबाट गरेकी थिइन्। उनले कैयौं सफल चलचित्र दिएकी छन्। थुप्रै अवार्ड र सम्मानबाट सम्मानित मनिषालाई सन् 2001मा नेपाल सरकारले गोर्खा दक्षिण बाहुबाट विभूषित गरेको थियो। पछिल्लो समय नेपाल र भारत बीचको सीमा विवादमा जन्मभूमि नेपालको विषयमा बोलेपछि अभिनेत्री मनिषा फेरि एक पटक चर्चामा आएकी थिइन्। त्यस उपरान्त उनी अधिकांश समय नेपालमै बस्दै आएकी छन्। सुनिल थापा। नेपाली चलचित्र क्षेत्रमा राते काइलाको नामले परिचित सुनिल थापा बलिउडमा खलनायकका रूपमा पनि चिनिन्छन्। उनले मुम्बईमा मोडलिङ गर्दै अभिनयमा फड्को मारेका थिए। उनको बलिउड प्रवेशको कुरा गर्दा सबैले नाम लिने चलचित्र भनेको मेरी कोम हो। तर सुनिल त्यसभन्दा धेरै अगाडि नै बलिउडमा प्रवेश गरिसकेका थिए। उनले सन् 1981मा प्रदर्शनमा आएको एक दुजे के लिएबाट चलचित्रमा डेब्यू गरेका थिए। अभिनय राम्रो हुँदाहुँदै पनि विविध कारणले उनी एक दुजे के लिएबाट स्थापित हुन सकेनन्। उनले थुप्रै हिन्दी र भोजपुरी चलचित्रमा काम गरिसकेका छन्। तेरिया मगर। सन् 2014मा डान्सिङ लिटल मास्टरको उपाधि जितेकी तेरिया मगर नेपालको रूपन्देहीमा जन्मिएकी र हुर्किएकी हुन्। यसका साथै उनले झलक दिखलाजाको सिजन 9 पनि जितेकी थिइन्। सुशान्त खत्री। नेपाली हिपहप र slow motion dancer, TikTok star र social media influencer Sushant Khatri भारतीय डान्सिङ रियालिटी शोबाट चर्चित बनेका हुन्। इन्डियाज डान्सिङ सुपरस्टार र डान्स प्लसमा स्लो मोसन र हिपहप डान्स प्रस्तुतिका कारण सुशान्तले नेपाल लगायत भारतमा आफ्नो छुट्टै पहिचान बनाउन सफल बनेका छन्। उनी इन्डियाज डान्सिङ सुपरस्टारको सन् 2013मा प्रसारण भएको सिजन र 2016को डान्स प्लसको सिजन 2मा थर्ड रनर अप भएका थिए। उनले बलिउड डान्सिङ चलचित्र स्ट्रिट डान्सर 3D मा पनि अभिनय गरेका छन्। निरिशा बस्नेत।
नेपाली अभिनेत्री निरिशा बस्नेत पनि भारतको मोडलिङ र चलचित्र क्षेत्रमा नाम कमाउन संघर्ष गरिरहेकी छन्। नेपाली अभिनेता विश्व बस्नेतकी छोरी निरिशा भारतको ट्यालेन्ट एजेन्सीसँग आबद्ध भएर मोडलिङ पेसामा छिरेकी हुन्। उनले मुम्बईमा आफ्नो यात्रा कुलदीप सिंहको अडिसन असिस्टेन्टको रूपमा सुरु गरेकी थिइन्। निरिशा भारतको ठूलो पर्दामा प्रवेश त गरिसकेकी छैनन्, तर टेलिभिजनको पर्दामा भने जमेरै काम गरिरहेकी छन्। उनले टेलिसिरियल चन्द्रनन्दिनीमा मुख्य पात्र राजकुमारी अलिसेको भूमिका निभाएकी छन्। यसका साथै उनी अर्को टेलिभिजन सिरियल तेनाली रामामा पनि महत्वपूर्ण भूमिकामा छिन्। सन् 2017मा मुम्बई गएकी रिनिशा करिब 10 महिनापछि पहिलो टेलिभिजन सिरियल प्रसारण भएपछि नेपाल फर्किन्। उनले नेपाल आएर जानी नजानी चलचित्रबाट डेब्यू गरिन्, तर न चलचित्र सफल हुन सक्यो न त निरिसाकै केही चर्चा चल्यो। उनी पुनः मुम्बई फर्किन् र अहिले मुम्बईमा नै आफ्नो करियर बनाउन संघर्ष गरिरहेकी छन्। सृष्टि श्रेष्ठ। अरू नेपाली मूलका कलाकारहरूभन्दा मिस नेपाल वर्ल्ड 2012 तथा नेपाली अभिनेत्री सृष्टि श्रेष्ठको बलिउड यात्रा भने केही फरक छ। अरू कलाकारहरू नेपालबाट बलिउड यात्राका लागि लम्किरहँदा सृष्टि श्रेष्ठ भने बलिउडबाट नेपाली चलचित्र क्षेत्रमा आएकी हुन्। बलिउड गायक अरिजित सिंहको गीत कभी जो बादल बर्सेको कभर गीतबाट सृष्टिले भारतको मनोरञ्जन क्षेत्रमा पाइला टेकेकी थिइन्। सन् 2015मा आएको उनको यस गीतको भिडियोले नेपाली मनोरञ्जन क्षेत्रमा निकै हल्ला फैलिएको थियो। कारण सो भिडियोमा सृष्टि निकै बोल्ड अवतारमा प्रस्तुत भएकी थिइन्। त्यो समयमा उनी मुम्बईमा बस्थिन्। त्यसको अर्को वर्ष नै उनले गाजलु मार्फत नेपाली चलचित्रमा डेब्यू गरेकी थिइन्। उनको दोस्रो चलचित्रको रूपमा थियो रोमियो एन्ड मुना। अभिनेत्री सृष्टिको पछिल्लो चलचित्र थियो पोइ पर्यो काले।